के भयो अरे? नराम्रो कुरोहरू त्यो। आम्मामा, गरम चाहिँ खोलामा चाहिँ शीतल यहाँ चाहिँ अलिक है। ल आज बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेको छ है। जो हाम्रो साइबन भाइ पनि डायरी चाहिँ छिटो, गाई छिटो उठ्यो अरे, गाई छिटो उठेर चाहिँ छिटै आइपुगेछ डायरी पनि है। नभए चाहिँ सधैँ चाहिँ ढिलो न ढिलो गर्थ्यो हो। चिया खाने अनि जाने डायरी। र आज चाहिँ अलिक फेरि दुःखलाग्दो घटना भएको छ है हाम्रो गाउँमा चाहिँ। हाम्रो गाउँमा चाहिँ एकदमै बुढी आमै हुनुहुन्थ्यो है। उहाँ चाहिँ फेरि आज देहान्त हुनुभएछ नि त बेलुका। अनि आज अब जानुपर्छ त्यहाँ फेरि अब छिटो गरेर है। एकदमै दुःख लाग्दो भएछ हो। ल जाउँ, अब चाहिँ लागेको। बेसी नै मरौ परेको परेको छ है गाउँमा योपालि। एकजनाको काम अब 5 तारिक, फेरि अब एकजना खसिहाल्नु भयो है। हाम्रो एकदमै वृद्ध आमै कति वर्ष पुगेको थियो होला है?
कति?
अन्त 90हरू नआएको थियो होला नि है?
90 क्रस हो।
90 क्रसहरू भएको थियो होला आमैको। अब छिटो छिटो गरेर जानु पर्यो, के गर्नु?
आजै निकाल्छ कि?
आजै निकाल्छ होला। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र म चाहिँ अब डायरी पुगेर आइसकेँ अनि अलिक हतार हतार आज अलिक छिटो छिटो गर्नु पऱ्यो नि त। अनि गाउँमा चाहिँ अब त्यस्तै हो है, मरौ परेको छ, किनभने गाउँको एकदमै वृद्ध आमै है, 93 वर्ष, 93 94 कति पुग्नु भएको थियो है आमै। अनि उहाँ चाहिँ खस्नु भएको छ अचानक बेलुका राति। अनि अब त्यही हो, अब त्यहाँनिर घरको कामहरू हतार गरेर त्यहाँ जानैपर्छ है, नजिकै, अब त्यहाँनिर जानै पर्यो। अब त्यस्तै छ आजको भ्लगिङमा है। सो के हुनेछ हेर्दै जाउँ हो। रस हाल न, रस, रस बोटो।
आएको।
अब चाहिँ खाजा खाएर भटाभट घाँस काटेर फेरि मरौमा जानुपर्छ है। ल, ल, रोटी पनि रेडी भइसकेको छ। अनि आमै खस्नु भएको छ, रन्जुको चाहिँ आफ्नै पर्छ फेरि है, रन्जुको चाहिँ आफ्नै आमै पर्छ, त्यसले गर्दाखेरि। ल अब चाहिँ अनि
म खै नदिएको। मिठो भाइ, रस मात्रै होइन, उनीहरू रोटी पनि खाऊ।
ल मौसम पनि यस्तो भयो अहिले चाहिँ, धुम्म लागिरहेछ है। अनि अब चाहिँ पहिला घाँस काट्ने, घाँस काटेर त्यहाँदेखि फेरि मरौमा जान्छु। रन्जु त हिँडे पनि हिँडेको लाग्यो चाहिँ है। अनि म पनि जाने, घाँस सास काटेर त्यहाँदेखि मरौमा जान्छु फेरि छिटछिटो गरेर। ल अब चाहिँ छिटछिटो गरेर घाँस काटेर फेरि जानुपर्छ मरौमा। रन्जु चाहिँ घाँसमा कता लाग्यो, उतातिर पस्यो होला है। अनि म चाहिँ उता गएर काट्छु। ल, म पनि यहीँ ताकेर आउँदै थिएँ, ऊ पनि यहीँ काट्दैछ। यहाँ काट्ने तिमी? भारी पुग्छ अन्त त्यो माथिल्लोले? पुगेन होइन, म तल काट्छु नभए। हँ? होइन हौ, पुगेन भने त नभए म तल काट्छु। हँ? म यहाँ तल काट्थेँ नभए। यहीँ काट्नु? लु त्यसो भने यहीँ काट्नु अरे, यहीँ काट्छु। एक भारी चाहिँ पुग्यो हाम्रो। अनि रन्जु चाहिँ काट्दै गर्छ, यो म पुऱ्याएर आउँछु, फेरि लिन आउँछु। उसलाई चाहिँ आज बोक्नै भएको छैन अरे है, साइड पेन भएर। अनि यो पुऱ्याएर आउँछु म पहिला। पुग्यो? भारी पुग्यो? ल एक चाहिँ पुऱ्याएर पनि आएँ मैले है। अनि अर्को अब अर्को ट्रिप लानुपर्छ। दुई भारी चाहिँ मजाले काट्यो भने चाहिँ भारी पनि हाम्रो चाहिँ घाँस पनि पुगिहाल्छ। अनि त्यहाँ गर्दा चाहिँ मैले काट्छु यहाँनिर। पुग्न आँटिसकेको छ अब चाहिँ हो। ल अब चाहिँ घाँस पुऱ्यायौँ हो। अनि अब चाहिँ छिटो गर्नुपर्छ, आम्मा गरम पनि भयो। स्कुल पनि हिँडेको बेला भयो। के इक्जाम हुँदैछ? परेड खेलाउँदैछ?
अहिले खेलाएको छैन।
खेलाएको छैन?
हुँदैछ।
कहिलेदेखि खेलाउँछ?
अब इक्जाम सकेर खेल्छ होला।
ल अब चाहिँ हामी लागेको मरौमा, रन्जु पनि गएको, म पनि गएको है। सघाउँदै जानु पऱ्यो नि त, अनि लागेको। मौसम चाहिँ यस्तो छ, अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ अलिक खुल्ला भयो। चाहिँ हाम्रो बाबा बिमारी हुनुहुन्छ है, मार्की लागेर, सर्दी लागेर, छाती पनि दुख्दैछ नि बाबा, छाती पनि दुख्दैछ अरे बाबाको, सर्दी र ज्वरोले। के भयो अरे? काट्दैछ दाउरा चाहिँ।
हड्डी सबभन्दा चाम्रो नै।
गोरुको हड्डी भनेको नआइहाल्ने फेरि बाहुनहरूले नहेर्ला नि त्यो भिडियो।
अरे के हुन्छ गोरुको हड्डी भनेको होइन, नराम्रो कुरो हो र त्यो।
त्यो डेड बडी जलाउने दाउरा त अछुत थिएछ, गोरुको मासु खानेहरूले काटिदिएको रहेछ भन्छ।
आहा भनेर मेसिन बजेकोले केही सुन्दैन। अब चाहिँ दाउरा पनि रेडी भइसकेको छ है। अनि अब चाहिँ दाउराहरू गाडीमा हालेर चाहिँ माथि पनि निकाल्ने बेला भइसकेको छ हो।
प्रार्थना गर्ने सबैले। हरे ओम हिरण्यवर्णां वर्णीं सुवर्णां रत्न ज्वलन्ति तृप्तां तर्पयन्ति पद्मे स्थितां पद्मवर्णां तानि हो पराश्रियं चन्द्रां प्रभासां सदा ज्वलन्ति श्रियं लोके देवदुष्टां।
अब चाहिँ अन्तिम शव यात्रा सुरु।
बानेको छैन, बान्नुपर्छ। मामा ठिक छ? गाडी भएको
ल
अहिले गाडीमा नहालिहाल्नु तल मूल घरमा लैजाउँ, एकछिन राखिदिउँ मूल घरमा। भाइ अगाडि जानु त।
घरमै छिराउनु पर्ने हो।
लु यहाँ चाहिँ आमैले एकछिन मूल घर है राख्नुहुन्छ अरे, त्यसपछि चाहिँ फेरि शव यात्रा सुरु।
तपाईँ त्यो छर्दै चाहिँ यसो बस्नुहुन्छ होइन, अगाडि हुन्छ नि होइन, हुन्छ हुन्छ।
उभिनु हुन्छ नि है।
ब्रेक पनि
टाउको अगाडि,
टाउको अगाडि,
टाउको अगाडि
टाउको गलत हुन्छ, यो चाहिँ हुन्छ।
टाउको अगाडि हुन्छ नि।
टाउको अगाडि, टाउको अगाडि। सत्य।
जे भने त्यही मान्नु।
अगाडि हाल्नु झर्छ त्यो साइडको
त्यो टलीलाई पछि तान्नुहोस् न,
टली आउँछ।
ठेल्नुहोस् ठेल्नुहोस् ठेल्नुहोस्। अगाडि हाल्नु।
टली आउँथ्यो नि,
टली पछि आउँथ्यो। टली तान्नुहोस् त। लु हाल्नुहोस् पहिला। अब हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्। ल टलीलाई भित्र हाल्नुहोस्। बाँस लानु पर्छ क्या।
दाजुहरू बस्नुहोस्।
होइन।
ल्याए माथिबाट खदा सबै ल्यायो।
लाग्दैन नि, बाँसले लाग्दैन। अब टली पुरै भित्र जान्छ।
सर
अभिषेक आउँछ अहिले, त्यो उयो छ नि गाडी।
फुपा
लुगा
हालेको छैन।
छोड्नु भएको छ ओह्रालो
ल अन्तिम यात्रा सुरु अब चाहिँ।
अगरबत्ती बाल्नु।
सत्य है, सत्य है, सत्य है, सत्य है। मजुर।
पानीको
ल खोला पनि आइपुग्यो अब चाहिँ। मलामीहरू है अब। कहाँनिर बनाएछ? ए यता बनाएछ नि त है, तलै लगेर निकाल्नु लानु पनि साह्रो पर्छ होला ओह्रालो है।
छ भने आउनुहोस् है।
मटिदिस्।
दिएको
अँ दे
जानु जानु।
हुन्छ।
हुन्छ हुन्छ दे भाइ।
ल आजदेखि आमैको नि अन्तिम हुनुभयो है, खरानीमा विलिन हुनुहुँदैछ। अब चाहिँ मलामीको काँच चाहिँ अब यस्तो छ।
ल विनोद
के हो एपी खाइदिउँ एउटा।
खत्तम सक्यो। मलाई दियो भने त उसो हुन्छ, सक्दै सकाइदिइहाल्छ।
गरम चाहिँ खोलामा चाहिँ ज्यादा। अनि अब चाहिँ निक्लेको उकालो।
है।
गरम त के भन्नु, अब्बै गरमले चाहिँ मार्ने रहेछ। ल सबैजना माथि आयौँ हामी चाहिँ। हेभी गरम छ है। ल ठन्डैमा गरमले भाइ जाउँ है पर जाउँ निक्ल्यौँ त।
है।
ल माथि जाउँ न, सबैजना निक्लिँदैछ है। गरम पनि भयो नि त अब। ल हामी चाहिँ निक्लेको गरमले गर्दाखेरि उकालो पुरा पसिनै पसिना भयो है। शीतलमा जानु एकछिन माथि। पसिनै पसिना गरमले गर्दाखेरि चाहिँ। ल एक शीतल, आम्मामा शीतल यहाँ चाहिँ अलिक है। हैट तल त झन्डै पकायो नि हौ गाडी गरमले। हैट ल अब चाहिँ हामी चाहिँ मलामीमा पुगेर पनि घरमा नै आइपुग्यौँ है। ए